नमस्ते सबैलाई। अनि आजको यो फर्स्ट क्लासमा हजुरहरूलाई welcome छ। भोइसहरू सबै ठिकै आउँदै होला। आज अलिकति मैले लास्ट भिडियोमा भोइसको एकदम दिक्कत भएको थियो, एकदम कम्ती सुनिँदै थियो, त्यही भएर मैले चेन्ज गरेर आएको छु यो माइक। अहिले त एकदमै ठिकै आउँदै होला सायद। र यो क्लास हाम्रो आजदेखि स्टार्ट पनि भइसकेको छ। यो लाइभ क्लास चाहिँ होइन, यो रेकर्डेड क्लास हो, किनभने लाइभ क्लास गराउनु अलिकति धेरै साधनहरूको निड हुँदो रहेछ, त्यही भएर लाइभ क्लास गर्नु सकिएन र म यसलाई अपलोड गर्छु रेकर्डेड नै। र रेकर्डेड अपलोड गरेको नै राम्रो, किनभने त्यसले टाइम पनि वेस्ट हुँदैन अनि तपाईँको पनि टाइम बाँच्छ, मेरो पनि टाइम बाँच्छ। त्यसलाई तपाईँले 2x मा हेर्न सक्नुहुन्छ हैन। रेकर्डेड भिडियोलाई त 2x मा पनि हेर्न सकिन्छ नि त, लाइभमा त सकिँदैन। सो त्यही भएर हामी आज फर्स्ट क्लास स्टार्ट गर्न गइरहेको छौँ। अनि यो क्लासको तपाईँहरूले नोट्सहरू केही पनि बनाउनु पर्दैन, किनभने यसमा मैले अलरेडी सबै कुरो नै कम्पाइल गरेर दिएको छु। अब नोट्स बनाउनु भयो भने पनि हुन्छ, तर टाइम वेस्ट हुन्छ। अनि त्यही भएर म तपाईँलाई पिडिएफ पनि यसको सेन्ड गरिदिइहाल्छु, अनि पिडिएफ तपाईँले पाइहाल्नुहुन्छ, त्यसको लागि तपाईँले नोट्स बनाउनु पर्दैन। र जीके सब्जेक्ट यस्तो सब्जेक्ट हो, एकदम भास्ट सब्जेक्ट हो र एक महिनामा यसलाई कभर गर्नु एकदमै साह्रो पर्छ। एक महिना त के 6-7 मन्थमा पनि एकदमै साह्रो पर्छ यसलाई कभर गर्नु। त्यही भएर यसलाई कन्साइज वेमा हामीले कसरी यसको कन्साइज वेमा यसलाई राम्रोसँगले एउटा रिजल्ट आउनु पोसिबिलिटिज हुने कसरी बनाउन सक्छु भन्ने तरिकाले चाहिँ मैले बनाएर ल्याएको छु। र यसमा दिएको जति पनि फ्याक्ट्सहरू हुन्छ, जति पनि डिटेल्सहरू छ, त्यो पनि एकदमै पढ्नुपर्छ, अनि मात्रै हाम्रो डिफ्रेन्ट डाइमेन्सनहरू क्लियर हुन्छ। नभए मैले एउटा क्वेसन पढाएँ, त्यसको अप्सन गरेर क्लिक एन्सर बताएँ, फेरि अर्को क्वेसन गराएँ, त्यसको अर्को अप्सन बताएर गयो भने त्यसरी हामीलाई एउटा खालि त्यसको एन्सर याद हुन्छ। तर मैले यहाँ कसरी बनाएर ल्याएर आएको छु कि त्यो सँगसँगैको कतिवटा अरू क्वेसन्स पनि जुन चाहिँ आउने पोसिबिलिटिजहरू छ त्यसलाई पनि मैले लिएर आएको छु। र हामीले यो टाइममा एकदम कन्साइज पढ्नुपर्छ, किनभने धेरै हामीलाई अहिले दिमागमा हाल्नु पनि साह्रो पर्छ। सो त्यति भन्दै आजको क्लास स्टार्ट गरौँ। र हाम्रो फर्स्ट क्वेसन यस प्रकार छ। नमिल्दो शब्द पत्ता लगाउनुहोस्। अमीर खुसरो, तानसेन, टोडरमल र बिरबल। र यसको उत्तर हुन्छ अमीर खुसरो। अमीर खुसरो। अब अमीर खुसरो को हुन्? अमीर खुसरो इन्डियन पर्सियन सुफी गायक थिए हैन। र उनलाई भारतको के भनिन्छ, आवाज वा भारतको सुगा पनि भनिने गर्थ्यो। र उनलाई अर्को नाम के थियो, उनलाई उर्दू साहित्यको पिता पनि भनिने गर्थ्यो। र उहाँको पुरा नाम चाहिँ अबुल हसन यमुनुद्दिन खुसरो थियो। अब यहाँ मैले जति पनि बक्समा देख्न सक्नुहुन्छ, यहाँ दिएको यो डिटेल्स चाहिँ अमीर खुसरोको बारेमा हो। यो डिटेल्स किन दिएको भन्दाखेरि यो डिटेल्स अमीर खुसरोको बारेमा अरू क्वेसन्स पनि आउन सक्छ कि भारतको आवाज कसलाई भनिन्थ्यो, भारतको सुगा कसलाई भनिन्थ्यो, उर्दू साहित्यको पिता को हो, यसरी क्वेसन आउन सक्छ। त्यही भएर हामीले जति सक्दो यहाँबाट इन्फर्मेसन लिनु सक्छौँ हामीले लिनुपर्छ। अब यो पनि होइन कि भक्कु इन्फर्मेसन लिने कि कहाँ थियो, कसको दरबारमा थियो, कसरी के गरेर कहाँबाट आयो, यी सबै होइन, तर जे क्वेसन बनिन सक्ने, किनभने वेस्ट बेङ्गल पुलिस कन्स्टेबलमा क्वेसनहरू अलिक स्टेटमेन्ट बेस नै हुन्छ। सो त्यही भएर हामीले डिपमा जानु त्यसको निड छैन। यो त भयो। तर हामीले यो सँगसँगै अब अप्सनमा दिएको तीनजनाको नाम जस्तै तानसेन, टोडरमल, बिरबल, यिनी चाहिँ को हुन्? र यिनीहरू हुन् अकबरको नवरत्नमा गिनिने व्यक्तिहरू। अब नवरत्न के हो? नवरत्नहरू अकबरको एकदम खास मान्छेहरू भनौँ, जसले अकबरको राज्यमा चाहिँ जस्तै अब अहिले मिनिस्टर्सहरू हुन्छ नि, जस्तै मोदीको उसमा मिनिस्टरहरू छ, उसको खास खास मान्छेहरू छ, त्यस्तै अकबरको पनि खास खास मान्छेहरू थिए र उनीहरूलाई नै के भनिन्थ्यो? नवरत्न भनिन्थ्यो। मैले जति लेमेन र जति सिम्पल ल्याङ्ग्वेजमा सम्झाउनु कोसिस गर्दैछु हजुरहरूले बुझ्नुहुँदै होला। र अब यसको नवरत्नको हामीलाई 9 जनाको नाम र उनीहरूको बारेमा अलिअलि याद राख्नुपर्छ। त्यसो हुँदाखेरि भोलिको दिनमा यो क्वेसन नसोधेर टोडरमल को थिए, हैन, जस्तै यहाँ देख्नुहुँदैछ टोडरमल को थिए, यसरी पनि क्वेसन आउने चान्सेस हुन्छ। सो त्यही भएर हामीलाई यो डिटेल्स पनि पढ्नु एकदमै इम्पोर्टेन्ट हो। र बिरबल विदेश मन्त्री, तानसेन संस्कृति मन्त्री, हैन, संस्कृति मन्त्री, अबुल फजल प्रधानमन्त्री, फैजी शिक्षा मन्त्री, मानसिंह मुगल सेनाको प्रमुख, टोडरमल वित्त मन्त्री, वित्त मन्त्री भन्नाले फाइनेन्स मिनिस्टर, मुल्ला दो प्याजा गृहमन्त्री, फकीर अजिउद्दिन ऊ धार्मिक मन्त्री हो र अब्दुल रहिम खानेखाना रक्षा मन्त्री। अब यिनीहरूको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ र यति थाहा भएपछि हामीलाई क्वेसन्सहरू अरू जग्गाबाट आयो भने पनि हामीले गर्नु सक्छौँ। र सेकेन्ड क्वेसनमा जाउँ। तल दिएको कुन एउटा रिट होइन? Habeas corpus, special leave petition, certiorari र म्यान्डेमस। तल दिएकोमा कुन एउटा रिट होइन भन्दैछ। यसको उत्तर हुन्छ स्पेसल लिभ पेटिसन। किन? किनभने हाम्रो जम्मै हाम्रो संविधानमा 5वटा रिटहरू छ। के के हुन्? Habeas corpus, mandamus, prohibition, certiorari र क्यो वारन्टो। मैले यहाँ सबै डिटेल्स दिएको छु। तपाईँले अब यो क्वेसन पढेर, यति क्वेसन पढेर खालि जानुभयो र खालि यो अप्सन मात्रै पढेर जानुभयो भने यसले धेरै हेल्प नगर्ला, तर यसमा दिएको यो डिटेल्स तपाईँले पढेर जानुभयो भने धेरै हेल्प हुन्छ, किनभने यसको बारेमा अर्को तरिकाले पनि क्वेसन सोध्न सक्छ। त्यही भएर हामीलाई यो पनि पढ्नु एकदम इम्पोर्टेन्ट हो। ओके, सो रिट के हो भन्दाखेरि रिट चाहिँ हाम्रो इन्डियामा कोर्ट हैन, सुप्रिम कोर्ट, हाई कोर्टले दिनु सक्ने एउटा आदेश हो, लिखित आदेश, लिखित रिटर्न हुन्छ, यो रिटर्न हुन्छ, लिखित आदेश हो। यसले के गर्छ भन्दाखेरि कतिपय मानिसहरूको जस्तै फन्डामेन्टल राइट्सहरू हनन हुँदैछ हैन, त्यस्तो जग्गामा चाहिँ यिनीहरूले कसैलाई रिटर्न कमान्ड दिन्छ कि यो गर, त्यो नगर, यो गर, यो हुँदैन, त्यो हुँदैन, यस्तो तरिकाले चाहिँ उनीहरूले एउटा लिखित रूपमा आदेश दिन्छ। सिम्पल भाषामा भनौँ भने आदेश हैन। अब कस्तो आदेश भन्दाखेरि आदेश कसैलाई गलत आरोपमा हालेको हुन्छ, तिनीहरूलाई कोर्टले यो भन्छ कि उसलाई निकाल या फिर उनलाई किन जेलमा हालेको छस्, उसलाई कोर्टमा लिएर आइज, यस्तो तरिकाको धेरै पए चाहिँ हाम्रो सुप्रिम कोर्ट या हाई कोर्टले चाहिँ रिटको थ्रु चाहिँ कमान्ड गर्छ। र रिट कतिवटा छ जम्मा हाम्रो कन्स्टिट्युसनमा? पाँचवटा। Habeas corpus first, second mandamus, third prohibition, fourth certiorari and five quo warranto. अब यसको बारेमा अलिकति जान्नु तपाईँलाई इच्छा छ भने यो सबै एकपल्ट पढ्नुभयो भने दिमागमा बसिहाल्छ। स्पेसली रिटको नाम चाहिँ याद राखिराख्नुहोस् कि पाँचवटा छ टोटल र के के हो, habeas corpus, mandamus, prohibition, certiorari र क्यो वारन्टो। अब यसले यो यिनीहरू चाहिँ के हो, हेबियस कर्पस के रहेछ? जब कसैलाई गलत तरिकाले थुनिएको छ भने अदालतले उसलाई उपस्थित गराउन आदेश दिन्छ। कतिपय मानिसलाई फेक उयसमा पनि पक्रेको हुन्छ नि, र त्यसरी पुलिसले फेक उयसमा पक्रेको आधारमा चाहिँ राख्नु मिल्दैन। त्यतिखेर चाहिँ कोर्टले उनीहरूलाई आदेश दिन्छ कि तिमीहरू उसलाई कोर्टमा पेश गर, र यो हेबियस कर्पस फर्स्ट रिटले भन्छ। र सेकेन्ड मेन्डमस, सरकारी निकायले गर्ने पर्ने काम नगरेको भए अदालतले त्यो काम गर्ने आदेश दिन्छ हैन, यो पनि सिम्पलै छ। र थर्ड प्रोहिबिसन, तल्लो अदालतले आफ्नो सीमाभन्दा बढी काम गर्न खोजेमा अदालतले रोक्ने आदेश दिन्छ, यो प्रोहिबिसन। र फोर्थमा सर्टियोरी, तल्लो अदालतले गरेको गलत निर्णयलाई अदालतले रद्द गर्ने आदेश दिन्छ, हैन। अब सुप्रिम कोर्ट र हाई कोर्ट त ठुलो कोर्ट हो नि त, हाई कोर्ट भन्दा पनि ठुलो सुप्रिम कोर्ट हो, तर यिनीहरूभन्दा पनि तल तल पनि त कोर्टहरू छ, डिस्ट्रिक्ट कोर्टहरू हुन्छ, त्यस्तो कोर्टहरू हुन्छ नि त, हैन। र तिनीहरूले कतिपय आदेशहरूलाई दिएको आदेशलाई अगर गलत दिएको गलत निर्णयलाई पनि माथिको कोर्टले के गर्न सक्छ, उनीहरूलाई आदेश दिएर त्यो निर्णयलाई रद्द गरिदिन सक्छ। र के हो वारन्टो? कुनै व्यक्तिले सार्वजनिक पदमा बस्न पाउने अधिकार छ कि छैन भनेर सोधपुछ गर्ने आदेश पनि कसले दिन सक्छ? अदालतले दिन सक्छ। के को थ्रु? रिटको थ्रु। थर्ड क्वेसन, मराठा अनि केसरी पत्रिकाको सम्पादक को थिए? अब मराठा अनि केसरी सम्पादक सरी पत्रिकाको सम्पादक एडिटर को थिए भन्दाखेरि बाल गंगाधर तिलक। उहाँले मराठा अनि केसरी पत्रिकाको एडिटर थिए। र अब यसमा दिएको तपाईले डिटेल्सहरू हेर्नुहोस्, सानो डिटेल्स छ। र कहिले भन्दाखेरि 4 जनवरी 1881 मा चाहिँ उहाँले त्यो पत्रिकालाई निकाल्नु भएको। र यसको अर्को इम्पोर्टेन्ट क्वेसन के बनिन्छ भन्दाखेरि मराठी I mean Kesari कुन चाहिँ ल्याङ्ग्वेजमा थियो र मराठा कुन चाहिँ ल्याङ्ग्वेजमा थियो? मराठा अङ्ग्रेजीमा र केसरी मराठा अङ्ग्रेजीमा र I mean Maratha अङ्ग्रेजी र केसरी मराठामा थियो। उल्टा मराठा मराठामा हुनुपर्थ्यो नि, हैन। याद भएन भने यसरी याद राख्नुहोस् कि मराठा मराठामा हुनुपर्थ्यो तर मराठामा छैन, मराठा अङ्ग्रेजीमा छ र केसरी केमा छ? मराठीमा छ। Question number 4, Vikram Sarabhai space research centre भारतको कुन राज्यमा अवस्थित छ? र Vikram Sarabhai space research centre यो अवस्थित छ केरलामा। अब यो साथसाथै हामीलाई अरू अन्य रिसर्च सेन्टर पनि, स्पेस रिसर्च सेन्टर पनि हामीलाई याद हुनुपर्छ। जस्तै विक्रम साराभाई केरलामा भइहाल्यो, युआर राव कर्नाटकमा भइहाल्यो, राष्ट्रिय रिमोट सेन्सिङ केन्द्र हैदराबाद या तेलङ्गानामा भइहाल्यो, र भारतीय रिमोट सेन्सिङ संस्था यो कहाँ छ? यो उत्तराखण्डमा छ, देहरादुनमा। यति याद गरे हामीलाई यसको अरू अन्य क्वेसन बन्ने पनि हामीले गर्न सक्छौँ। र अहिले इम्पोर्टेन्ट क्वेसन यसको के बनिन्छ एउटा भन्दाखेरि करेन्ट चेयरम्यान, हिजो हालैमा यो चेन्ज भएका छन्, यही सालै चेन्ज भएका हुन्। र अहिलेको चेयरम्यान चाहिँ इसरोको चेयरम्यान चाहिँ हुन् डाक्टर भी नारायण। यो एकदम इम्पोर्टेन्ट हो, आउन सक्छ। र इसरोको अहिलेको चेयरम्यान, करेन्ट हालैको चेयरम्यान को हुन्? Doctor V Narayan. Question 5, hydrogen ग्यासको सम्बन्धमा तलमध्ये कुन सत्य होइन? सत्य होइन भन्दैछ। पहेँलो रङ, स्वादहीन, ज्वलनशील र गन्धविहीन। र यसमा यसको उत्तर हुन्छ पहेँलो रङ। किन? किनभने यो कस्तो हुन्छ? यो कलरलेस हुन्छ। कलरलेस भन्नाले रङहीन, यसको हाइड्रोजन ग्यासको रङ हुँदै हुँदैन। सो त्यही भएर पहेँलो रङ त हुँदैन, सो सत्य होइन, पहेँलो रङ सत्य होइन। अब यसमा दिएको डिटेल्सहरू हेर्नुहोस्। हाइड्रोजन ब्रह्माण्डमा सबैभन्दा प्रचुर मात्रामा पाइने ग्यास हो, ब्रह्माण्डमा। तर एटमोस्फियरमा, एटमोस्फियर भन्नाले एटमोस्फियरलाई नेपालीमा के भनिन्छ भन्दाखेरि एटमोस्फियर भनेको अर्थको एटमोस्फियरमा पाइने सबैभन्दा प्रचुर मात्रामा पाइने ग्यास चाहिँ हो नाइट्रोजन। यो चाहिँ कन्फ्युजन नहुनुहोस्। ब्रह्माण्डमा सोध्यो भने हाइड्रोजन हो र एटमोस्फियरमा सोध्यो भने नाइट्रोजन हो। ओके, र यो आवर्त सारणीको पहिलो तत्व हो। अब आवर्त सारणीमा भनेको के हो भन्दाखेरि पिरियडिक टेबल। अब हेर्नुहोस्, यो कतिपय वर्डहरू एकदमै नेपाली, ठेट नेपालीमा छ। जस्तै म एउटा इङ्ग्लिस स्कुल ब्याकग्राउन्डको स्टुडेन्ट भएको हुनाले यो हामीले पढ्दाखेरि पिरियडिक टेबल, पिरियडिक टेबल भनेर पढ्थ्यो, तर अहिले हेर्दाखेरि आवर्त सारणी रहेछ। मैले पनि यसलाई ट्रान्सलेट गरेर हेर्दाखेरि थाहा भएको र यसमा केही पनि मान्नु छैन, तपाईँले उयो नमान्नुहोस्। र यो आवर्त सारणी भनेको चाहिँ के रहेछ? पिरियडिक। र पिरियडिक टेबलमा फर्स्ट एलिमेन्ट नै के हुन्छ हाम्रो? हाइड्रोजन हुन्छ। र हाइड्रोजन ग्यासको, हाइड्रोजनको नाभिमा एक प्रोटोन हुन्छ र न्युट्रोन हुँदैन। अब यो के हो भन्दाखेरि यसको लागि हामीले अलिकति डिप जानुपर्छ, तर म के गर्छु भन्दाखेरि अहिले म डिप नगएर तपाईँहरूले खालि एक प्रोटोन हुन्छ यो खालि याद राखिराख्नुहोस्। यो पानीमा घुल्दैन र हावाभन्दा हल्का हुन्छ, यो पनि एउटा फ्याक्ट भइहाल्यो यसको। र प्राकृतिक रूपमा हाइड्रोजन ग्यास रङहीन, गन्धहीन, विपरीत र स्वाधीन हुन्छ। यो हजुरहरूले यो डिटेल्स याद राखिराख्नुहोस्। र यो ज्वलनशील ग्यास पनि हो, हैन, ज्वलनशील ग्यास हो, गन्धहीन हुन्छ, स्वाधीन हुन्छ, रङहीन हुन्छ, हैन। त्यही भएर यो डिटेल्सहरू हामीलाई याद राख्नु एकदम इम्पोर्टेन्ट हो। यसको पिडिएफ म सेयर गरिदिइहाल्छु र टेलिग्राममा म लिङ्क छोडिदिन्छु जुन चाहिँ टेलिग्रामबाट लिन सक्नुहुन्छ र टेलिग्राममा जोइन गर्नुहोस् तपाईँहरू। म त्यसको टेलिग्रामको लिङ्क ग्रुपमा दिन्छु, सरी ग्रुपमा होइन, डिस्क्रिप्सनमा दिन्छु या कमेन्टमा म छोडिदिइहाल्छु। क्वेसन नम्बर 6, कसले कलकत्ता एसियाटिक सोसाइटी स्थापना गरेको हुन्? र Calcutta Asiatic Society Lord William जोन्सले स्थापित गरेको हुन्। अब यो सँगसँगै हामीलाई अरू पनि यसको डिटेल्सहरू याद हुनुपर्छ, जस्तै Journal of Asiatic Society of Bengal को थिए, कसले निकालेको थिए? जेम्स प्रिन्सेपले, ठिक छ। र डेभिड हेयर पनि एकजना इम्पोर्टेन्ट व्यक्ति हुन्। इम्पोर्टेन्ट व्यक्ति भएको हुनाले उहाँको बारेमा पनि क्वेसन्सहरू आउँछ। जस्तै हिन्दू कलेज कसले स्थापना गर्यो त्यो, त्यसको एन्सर के हुन्छ? David Hare. मैले यहाँ दिएको डिटेल्सहरू जति पनि छ यो पनि पढ्नुपर्छ, एकदम सानो डिटेल्स, एकदम कन्साइजमा मैले बनाएर, एकदम कन्साइजली बनाएर ल्याएको छु र यति पढ्नुभयो भने हाम्रो धेरैवटा स्पेक्ट्रमलाई यसले कभर गर्छ। र हिन्दू कलेजको स्थापना कसले गर्नुभयो? डेभिड हेयरले, हैन। साथसाथै कसले इन्डियाको को व्यक्तिले चाहिँ उहाँलाई साथ दिएको थिए भन्दाखेरि राममोहन रोयले। राममोहन रोयले हेयरको अभियानमा चाहिँ साथ दिएका थिए। सो अब यो राममोहन रोय भएको कारणले नै यो साथ दिएको, उहाँको नाम आएको कारणले नै यो अलिकति इम्पोर्टेन्ट भइहाल्छ। र हेयरले के गरेन्? हेयरले कलकत्तामा आफ्नो अङ्ग्रेजी विद्यालय सञ्चालन पनि गर्नुभयो र यो पनि यसको एउटा फ्याक्ट हो। क्वेसन 7, पानीपतको दोस्रो युद्ध कहिले भएको थियो? र पानीपतको जम्मै तीनटा युद्ध हामीलाई याद राखिराख्नुपर्छ। पहिलो, जस्तै पहिलो, दोस्रो र तेस्रो। र पहिलो युद्ध कहिले भएको थियो? 1526मा। 1526मा को कसको बीच? बाबर र इब्राहिम लोदी। र यो युद्धमा को विजेता बने त? विजेता बने हाम्रो बाबर र इब्राहिम लोदी लुजर, I mean उहाँ हार्नुभयो। र दोस्रो पानीपतको युद्ध कहिले भएको थियो? 1556मा। 1556मा, यसको जस्ट पहिलो युद्धको जस्ट 30 वर्ष बाद। र यो को कसको बीच भएको थियो? र हेमु र अकबर, हेमु र अकबरको बीचमा भएको थियो। र अकबर को थिए? अकबर त हजुरलाई थाहा नै छ, हुमायूँको छोरा। अब हुमायूँ को थिए? बाबरको छोरा। सो बाबरको छोरा हुमायूँ अनि हुमायूँको छोरा अकबर।
र अकबर र हेमुको बीचमा चाहिँ दोस्रो पानीपतको युद्ध भएको थियो र यसमा विजेता को बने? विजेता बने अकबर, अनि विजेता अकबर बने। र तेस्रो पानीपतको युद्ध 1761 मा भएको थियो। को कसको बीच? मराठा र अफगानको दुर्रानी जसको नाम अहमद शाह अब्दाली पनि थिए, उहाँ र उहाँको अफगानको साथीहरू मिलेर चाहिँ यो युद्ध लडेको थियो। कोसँग? मराठासँग। र को विजय भए? अहमद शाह अब्दाली। र यति पनि हामीले यसको याद राख्नुपर्छ। क्वेसन नम्बर 8, प्रत्येक क्रियाको समान र विपरीत प्रतिक्रिया हुन्छ। यो न्युटनको, यो न्युटन भएछ, यो न्युटनको कुन गतिको नियम हो? अब हामीलाई न्युटनले जम्मै 3 नियम दिएका छन् र त्यो 3 नियम नै हामीलाई थाहा हुनुपर्छ। कति के के हो? पहिलो, दोस्रो र तेस्रो। र पहिलो नियम के हो? कुनै वस्तुलाई यदि तपाईँले कुनै वस्तु यदि विश्राममा छ भने त्यो विश्राममा नै रहन्छ र गतिमा छ भने त्यो गतिमा नै रहन्छ। कहिलेसम्म? जबसम्म ऊमाथि कुनै बाहिर बल लाग्दैन। त्यो पहिलो भइहाल्यो। र दोस्रो, कुनै वस्तुमा लाग्ने बल त्यो वस्तुको द्रव्यमान मतलब मास र तीव्रता एक्सेलरेसनको गुणनफल बराबर हुन्छ। भन्न खोजेको बल बराबर के हुन्छ? द्रव्य र तीव्रताको गुणनफल। गुणनफल भनेको त के हो? मल्टिप्लिकेसन नै त हो, हैन? र यो हामीलाई केले दिन्छ? न्युटनको दोस्रो नियमले। र तेस्रो नियमले के भन्छ? प्रत्येक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। प्रत्येक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। यो के हो? तेस्रो हाम्रो नियम हो। र क्वेसनमा हेर्नुहोस्, प्रत्येक क्रियाको समान र विपरीत प्रतिक्रिया हुन्छ। यो कुन नियमसँग म्याच खाँदैछ त? थर्ड। सो त्यही भएर तेस्रो हाम्रो उत्तर हुन्छ। क्वेसन नम्बर 8, मैले सायद क्वेसन नम्बर 7 को एन्सर लेखेको थिएन है। यो दोस्रो युद्ध कहिले हो? 56 भनेपछि 56, यसको एन्सर यो हुन्छ। र क्वेसन नम्बर 9 मा आउँ। तलका कुन व्यक्तिले इन्डियन नेसनल कन्फरेन्स स्थापना गरेका हुन्? र क्वेसन के छ फेरि एकपल्ट पढौँ। तलका कुन व्यक्तिले इन्डियन नेसनल कन्फरेन्स स्थापना गरेको हुन्? र इन्डियन नेसनल कन्फरेन्स कसले स्थापना गरेको हुन्? सुरेन्द्रनाथ ब्यानर्जीले स्थापना गरेका हुन्। र उहाँसँग को थिए स्थापना गर्न सहायता गर्ने? आनन्द मोहन बोस। सुरेन्द्रनाथ ब्यानर्जी र आनन्द मोहन बोसले 1876 मा इन्डियन नेसनल कन्फरेन्सको के गरेको थिए? स्थापना गरेको थिए। र उनीहरूले नै कलकत्ता भारतीय सङ्घ, जसलाई इङ्ग्लिसमा इन्डियन एसोसिएसन अफ कलकत्ता भनिन्छ, त्यो पनि उहाँहरूले नै स्थापना गरेका थिए। र यो सँगसँगै अब हामीलाई अरू पनि याद राखौँ, जस्तै इन्डियन नेसनल कङ्ग्रेस। अब इन्डियन नेसनल कङ्ग्रेस र इन्डियन नेसनल कन्फरेन्स सेम होइन, पछि गएर यसको सेम सेम नै कामहरू सेम सेम नै हुन गयो, तर पहिला चाहिँ यसलाई कन्फ्युज नहुनुहोस्। त्यही भएर इन्डियन नेसनल कन्फरेन्स अलग थियो र इन्डियन नेसनल कङ्ग्रेसको स्थापना गर्ने मानिस अलग थियो। र इन्डियन नेसनल कङ्ग्रेसको स्थापना कसले गरेको थिए? एओ ह्युमले। अनि यो साथसाथै अझै एउटा हामीले याद राख्नुपर्छ कि ब्रिटिस भारतीय सङ्घ, ब्रिटिस इन्डियन एसोसिएसनको स्थापना कसले गरेको थिए? राजा राधाकान्त देव र सचिव देवेन्द्रनाथ ठाकुरले गरेको थिए। अब यो किन इम्पोर्टेन्ट हुन्छ इन्डियन एसोसिएसन अफ कलकत्ता भन्दाखेरि, यो वेस्ट बेङ्गलको हाम्रो वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको क्वेसन भएर यो कलकत्ताको हिस्ट्रीहरू अलिकति इम्पोर्टेन्ट भइहाल्छ। सो त्यही भएर यसलाई पनि हामीले मजाले पढ्नुपर्छ। क्वेसन नम्बर 10, प्रत्येक वर्ष लोकसभामा कसले बजेट प्रस्तुत गर्छ? र बजेट प्रस्तुत गर्ने त हाम्रो को हुनुहुन्छ? निर्मला सीतारमन दिदी, हैन? उहाँ हुनुहुन्छ अर्थमन्त्री, फाइनेन्स मिनिस्टर। अब हामीले यहाँबाट एकजनाको मात्रै नाम पढ्यौँ, निर्मला सीतारमन अर्थमन्त्री या फिर फाइनेन्स मिनिस्टर। तर हामीलाई इन्डियामा भएको अब मिनिस्टर्सहरू त धेरै पोर्टफोलियोहरू होल्ड गर्नुहुन्छ, तर I mean धेरै अलग अलग पोर्टफोलियोको अलग अलग मिनिस्टर छ, तर हामीलाई केही मध्ये चाहिँ हामीलाई याद हुनुपर्छ। जस्तै हाम्रो प्राइम मिनिस्टर त हजुरहरूलाई थाहा नै छ, हाम्रो श्री नरेन्द्र मोदीजी। र राजनाथ सिंह को हुन्? Defence minister. Amit Shah home minister. Nirmala Sitharaman अहिले भनिहाल्यौँ फाइनेन्स मिनिस्टर। डाक्टर सुब्रमण्यम जयशङ्कर हाम्रो फाइनेन्स मिनिस्टर हुनुहुन्छ। Shri Ashwini Vaishnaw ministry of railway, ministry of information and broadcasting and ministry of electronics and information technology, हेर्नु कतिवटा पोर्टफोलियो छ उहाँको बिचमा, उहाँको अन्डरमा। र अश्विनी वैष्णव र श्री धर्मेन्द्र प्रधान को हुनुहुन्छ? Minister of education. यो कतिपय इम्पोर्टेन्ट पोइन्ट्सहरू हो, यसलाई पनि याद राख्नुपर्छ हामीले। ओके, सो हाम्रो 10वटा क्वेसन्स कम्प्लिट भइसक्यो। 10 क्वेसन हामी डेली 10 क्वेसन्स गर्नेवाला छौँ। र 10 क्वेसन कम्ती भनेर तपाईँहरूले सोच्नु हुँदै होला, तर 10 क्वेसन हामीले यदि 30 डेजमा 10 क्वेसन गऱ्यो भने 300 क्वेसन हुन्छ, स्टिल कम्ती नै लाग्दै होला। तर यो 300 क्वेसन्समा यति बिना इन्फर्मेसन, यति बिना लोडेड भइसकेको हुन्छ कि बेसी पढ्यो भने हामीलाई त्यो दिमागमा बस्दैन पनि। र यो इन्फर्मेसन जति पनि हामी यो 300 क्वेसन्सको थ्रु जतिवटा इन्फर्मेसन हामी पढ्छौँ, टोटल 1000 क्वेसन त्यो एमसिक्यू पढेको जति नै हुन्छ। तपाईँहरू आफै कम्पेयर गर्नुहोस्। र यसरी हामीले गर्नुपर्छ, किनभने टाइम कम्ती छ र कम्ती टाइममा बेसी आउटपुट हाम्रो निकाल्ने हामीले ट्राई गर्नुपर्छ। सो त्यही भएर पढ्नु पनि सजिलो होस् र दिमागमा पनि बसोस्, त्यो म्याटर गर्छ। र डेली हामी 10 क्वेसन्स गर्छौँ। Okay, thank you for watching. अनि यसलाई डेली रिभाइज गर्नुपर्छ, डेली पढ्नुपर्छ। 10 क्वेसन्स खालि हो, ओन्ली 10 क्वेसन्स, यति पढ्नुहोस् बास भइहाल्छ। किनभने अहिले बुक पढ्नुभयो भने तपाईँलाई बुझिहाल्नुहुन्छ, तपाईँ पढेर एकपल्ट ट्राई गर्नुहोस्। कसैले चाहनुहुन्छ भने बुक पढेर गर्नुहोस्, कोसिस गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ after exam. So see you in the next class. Thank you.